शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले रामायणले नेपाली समाजलाई जोड्ने काम गरेको बताएका छन्। प्राध्यापक राजेन्द्र सुवेदीको कृति भूमिका र समालोचनाको सार्वजनिकीकरण कार्यक्रममा बोल्दै उनले भने, रामायणले नेपाली कृति खोजेर पढ्ने वातावरण बनाउनुका साथै संस्कृतको प्रभुत्वलाई पण्डित र संस्कृतिज्ञहरूको बीचबाट नेपाली भाषामा लेखेर महत्त्वपूर्ण काम गरेको छ। नेपाली राजनीतिज्ञले पनि नेपाली साहित्य पढ्ने र कृतिका बारेमा समीक्षा गर्ने काम पछिल्लो समय देखिँदैछ। पछिल्ला समय मोदनाथ प्रश्रितसँगै मोहन वैद्य, मोहन विक्रम सिंह लगायतका नेताले पनि कृति समीक्षाका विषयमा कलम चलाएका हुन्।
रामायणको समीक्षा गर्दा रामायणको बारेमा हामीले एकचोटि प्रसिद्धजीसँग बहस गऱ्यौँ। के हो त यसको? रामायणले नेपाली समाजलाई अन्धविश्वासमा लग्यो भन्ने एक थरी मान्छे भन्छन्। होइन, रामायणले नेपाली समाजलाई जोड्ने काम गर्यो। नेपाली साहित्यमा पढ्नुपर्छ भनेर नेपाली कृति खोजेर पढ्ने कामको सुरुवात गर्यो, घर घरमा लोकप्रिय भयो र नेपाली भाषालाई लेख्य रूपमा पनि त्योभन्दा अगाडि संस्कृतको प्रभुत्वलाई पण्डित र संस्कृतज्ञहरूको बीचबाट नेपाली भाषामा लेखेर नेपाली भाषामा साहित्यिक कृतिलाई पुर्याउने काम गर्यो। प्रसिद्धिसँग एकचोटि हामीले बडा बहस गऱ्यौँ। त्यसै गरी उहाँले त्यो बेला सुदर्शन भन्ने नाममा देवकोटाको बारेमा त्यो सुस्केराको विशेषाङ्कमा निक्लिएको छ, एउटा सिँगै बडा राम्रो समीक्षा गर्नुभएको छ। र त्यो समीक्षामा पछाडि आएर मोहन वैद्यजीले पनि यद्यपि नेपाली नेताहरूले साहित्य त पढ्थे है, तर उनीहरूले समीक्षामा कलम चाहिँ कमैले चलाएको देखिन्छ। त्यसमा खास गरेर साहित्यिक पृष्ठभूमिबाटै गएको हुनाले प्रसिद्धजीको हामी भूमिका देख्छौँ। हामी मोहन वैद्यजीको पनि दार्शनिक रचनाहरू र समीक्षामा उहाँको देख्छौँ र पछिल्लो कालखण्डमा मोहन विक्रमजीको पनि त्यसमा चाख देख्छौँ। धेरै नलेख्नु भयो भने उहाँले पनि त्यसमा कलम चलाउनु भएको देख्छौँ।